नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारी निकायले थालेको बजार अनुगमन उपभोक्तालाई बजारमा सहुलियत र गुणस्तरीय वस्तुको पहुँच बढाउने अभियान, तर अहिलेसम्म भएका बजार अनुगमनले सर्वसाधारणका लागि राहत दिन सकेको छैन। बजार अनुगमनका नाममा झारा टार्ने काम भएको छ। अनुगमनमा देखिने तर गल्ती भेटिएका व्यापारिक फर्म कारवाहीको दायरामा नआउने यो समस्या वर्षौंदेखि दोहोरिएको छ। त्यसैले परिणाम आम उपभोक्ताको मूल्य र गुणस्तरमा झनै ठगिनु परेको गुनासो गर्छन्। हुन पनि बजारमा नुनदेखि सुनसम्ममा ठगिएका छन् उपभोक्ता। उपभोक्ता अधिकारका चर्का आवाज उठे पनि उपभोक्ताले राहत पाएका छैनन्। हेरौँ यो रिपोर्ट।
बजार अनुगमनका नाममा झारा टार्ने मेसो, सक्रिय माफिया, फितलो सरकारी संयन्त्र, बार्गेनिङको माध्यम मात्रै बन्दै बजार अनुगमन। सरकारी निकायले अनुगमन तीव्र बनाएको दावी गरे पनि दैनिक उपभोग्य सामग्रीमा मूल्य र गुणस्तरमा उपभोक्ताहरू ठगिने क्रम रोकिएको छैन। कहिले मूल्य त कहिले गुणस्तर, चौतर्फी मारमा पेलिनु परेको छ आम उपभोक्ता। नेपालको संविधानमा गुणस्तरीय वस्तु उपभोग गर्न पाउने नागरिकको मौलिक हक भनिएको छ, तर नागरिक भने गुणस्तरहीन वस्तुको बिगबिगीले पीडित बन्दै आएका छन्। मूल्य सूची नराख्ने, अखाद्य वस्तु बिक्री वितरण गर्ने, बढी मूल्य लिने, एउटै सामानको भाउ पसलै पछि छुट्टा छुट्टै भएको उपभोक्ताको गुनासो अब त सामान्य झैं हुन थालिसकेको छ।
ठगिन त ठगिन्छ नि, अब एउटै पसलमा एउटा तरकारीको भाउ एउटा हुन्छ, अर्को पसलमा अर्को भाउ हुन्छ। अनि यो किन महँगो भयो भन्यो भने यो ताजा हो भन्छ, त्यो बासी हो भन्छ हैन। अनि त्यसपछि अब एउटा किराना पसलमा गयो भनेदेखि अब यो चाहिँ अब शुद्ध तोरीको तेल भन्छ हैन। अर्को किराना पसलमा गयो भने चाहिँ यो प्युरिफाई तेल भन्छ।
सरकारबाट जो अनुगमन खटिन्छन् उनीहरूले नै वास्तविक अनुगमन नगरेर उहाँहरूको नै मतलब त्यो कालो बजारी भनौँ न, त्यसमा उहाँहरूको नै हात हुन्छ।
तर मूल्य नियन्त्रणदेखि गुणस्तरसम्ममा हस्तक्षेप गर्न सक्ने सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भने दिनहुँ जसो नै बजार अनुगमन गरेको दावी गर्छ।
बजारमा चाहिँ ती उपभोग्य वस्तुहरू चाहिँ व्यापारी अथवा उद्योग व्यापारीहरूबाट उपभोग्य वस्तुहरू चाहिँ उपभोक्ताले सरल रूपमा, सहज रूपमा र गुणस्तरीय रूपमा र सुपथ रूपमा मूल्यमा प्राप्त गरेका छन् कि छैनन् भन्ने सम्बन्धमा चाहिँ हामीले चाहिँ अनुमान गर्छौँ।
विभागले नियमित बजार अनुगमन गर्ने बताए पनि कारबाहीको संख्या न्यून छ। विभागको पछिल्लो 6 वर्षको तथ्याङ्क अनुसार झन्डै 20,000 हाराहारीमा व्यावसायिक फर्मको अनुगमन भएको छ। अनुगमनमा परेका अधिकांश व्यावसायिक फर्ममा कुनै न कुनै प्रकारको खराबी भेटिए पनि अपवाद बाहेकका व्यावसायिक फर्मले उन्मुक्ति पाउँदै आएका छन्। आर्थिक वर्ष 2073-74 मात्रै विभागले 4705 पटक व्यावसायिक फर्महरूमा अनुगमन गरेको थियो, तर त्यसमध्ये विभागले जम्मा 15वटा व्यावसायिक फर्म विरुद्ध मात्रै मुद्दा दायर गर्यो। चालु आर्थिक वर्षमा पनि विभागको हालत उस्तै छ। अनुगमनमा सक्रियता देखाउने तर कारबाही भने एकदमै न्यून। स्रोतका अनुसार अनुगमन गर्ने, कारबाहीको धम्की दिने र बार्गेनिङ गर्ने परिपाटी अहिले पनि कायमै छ, जसका कारण बजारमा झन विकृति बढेको छ। माफियाहरू सक्रिय बनेका छन्। नियमनकारी निकायका पदाधिकारी व्यक्तिगत स्वार्थमा लिप्त छन्। उपभोक्ता भने सधैँ नै मारमा पर्ने गरेका छन्।
हाम्रो काम भनेको हामी एउटा साक्षी हो, उपभोक्ताको प्रतिनिधित्व गरिदिने हो। उहाँहरूको गुनासो छ भने सम्बन्धित निकाय ठाउँमा पुर्याइदिने काम हाम्रो हो। तर हामीले जति पनि ठाउँहरूमा पुर्याइरहेका हुन्छौँ, तर त्यो ठाउँहरूमा पनि जति हामीले प्राप्त हुन्छ त्यो चाहिँ हामीलाई पनि त्यति राम्रो सन्तुष्टि भइरहेको छैन। तर जति उपभोक्ताहरूले जति गुनासो गरिराख्नु भएको छ त्यो गुनासो अनुसारको सुनाइ चाहिँ भएको हामीले पाइरहेका छैनौँ।
किन एकदमै थोरै फर्मलाई मात्रै मुद्दा चलाउँछ त वाणिज्य विभागले? विभागका कर्मचारीको सीमित स्वार्थका कारण थुप्रै व्यवसायीले उन्मुक्ति पाउने गरेको स्रोतको भनाइ छ। त्यसो त विभागले चलाएको मुद्दामा पनि एकदमै थोरै सफलता हात पारेको छ। उपभोक्ता संरक्षण ऐन 2054मा कुनै पनि सामानमा 20% भन्दा बढी नाफा जोडेर बिक्री गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गर्ने व्यवस्था छ। उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा 14 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानुनी व्यवस्था कागजमा मात्रै सीमित छन्। यता अनुगमनमा उपभोक्ता हितका लागि भन्दै खुलेका संस्थाका प्रतिनिधि पनि जाने गर्छन्, तर उनीहरू पनि उपभोक्ता हितभन्दा खल्ती हितमै तल्लीन देखिन्छन्। उनीहरूले अनुगमनमा गए बापत दैनिक भत्ता पाउँछन् अनि व्यापारीसँग बार्गेनिङ पनि। उपभोक्ताको स्वास्थ्य मात्रै होइन, दैनिकीलाई नै प्रहार गर्ने यस्ता विषय बार्गेनिङको माध्यम बनिनु विडम्बना हो। खोज खबरका लागि क्यामेरामा आशिष पुडासैनी र उत्सव वाग्लेका साथ शिखा श्रेष्ठको रिपोर्ट।
पछिल्लो समयमा वाणिज्य विभागले बजारमा दिनहुँ जसो अनुगमन गर्छ, तर उपभोक्ता लुटिने क्रम भने 20बाट 19 भएको छैन। कालोबजारी झन्झन बढिरहेको छ अनि उपभोक्ता लुट्ने कुनै पनि व्यवसायीहरू कारबाहीमा परेका छैनन्। के वाणिज्यको अनुगमन देखावटी मात्रै हो त? किन कारबाहीमा आउन सक्दैनन् उपभोक्ता लुट्ने व्यवसायीहरू? आम नागरिकको यो प्रश्नमाथि नियमनकारी निकायको ध्यान जानु जरुरी देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीका खुल्ला स्थानमा पार्क बनाउने योजनामा भएको अनियमितता सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। स्वच्छ वातावरण र मनोरञ्जनका लागि काठमाडौँका प्रत्येक वडामा एक सार्वजनिक पार्कको नीति सरकारले बनाएको छ। तर झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक पार्कको सङ्ख्या साना ठुला गरी 20वटा मात्रै छन्। अझ भएका पार्क पनि संरक्षण अभावमा अलपत्र बन्ने गरेका छन्। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2071-72 को बजेटमा जग्गा किनेरै भए पनि कम्तीमा 10 स्थानमा उद्यान बनाइने उल्लेख थियो, तर त्यो योजना कागजमै सीमित बन्यो। हेरौँ यो रिपोर्ट।
काठमाडौँका हरेक ओडामा पार्क बनाउने योजना कागजमा सीमित। 887वटा खुला स्थानको पहिचान, तर अधिकांश योजना अलपत्र। कामका लागि अन्य निकायको मुख ताक्दै काठमाडौँ महानगरपालिका। काठमाडौँको तिनकुने स्थित यो खुला चौर आकर्षक शान्ति मण्डला बनाउने काठमाडौँ महानगरपालिकाको महत्वाकांक्षी योजना, तर त्यो योजना केवल कागजमा सीमित। त्यसैको परिणाम देख्दा पनि दिक्क लाग्दो अवस्थामा लथालिङ्ग छ यो चौर। हो, यही चौरलाई आकर्षक पार्क बनाउने भन्दै काठमाडौँ महानगरपालिकाले आवश्यक ढाँचा कोरेको पनि वर्षौं बितिसक्यो, तर झन्डै 50 रोपनी जग्गा ओगटेको यो चौरमा भव्य सार्वजनिक पार्क बनाउने सरकारको योजना विभिन्न बहानामा तुहाउने काम भइरहेको छ। यो विषयमा योजना बनाएको काठमाडौँ महानगरपालिकाले पनि आफ्नो योजना आफ्नै कम्प्युटरमा सीमित गरेको छ। काठमाडौँमा सार्वजनिक पार्क बनाउने योजना अलपत्र बनेको यो त एउटा उदाहरण मात्रै हो। तिनकुने लगायत काठमाडौँका अधिकांश स्थानमा पार्क निर्माण गर्ने योजना त्यत्तिकै अलपत्र छन्। पार्क निर्माण र व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिन नसकेको गुनासो सर्वसाधारणको छ।
पार्कलाई यत्रतत्र अवस्थामा छोडेर चाहिँ एउटा वस्तु चढाउने चौपाया, गाडी पार्किङ गर्ने ठाउँ, गाडी सिकाउने ठाउँ देख्दाखेरि चाहिँ हामीलाई अलिकति दुःख लागेको छ। यो गैर जिम्मेवारपनलाई हटाएर महानगरपालिका जिम्मेवार भएर विगतमा गरिएका कागजका योजनाहरू मात्रै होइन, अब कार्य सम्पादन हुने योजनाहरू पनि हामीले देख्न पाऊँ।
मान्छेहरूलाई अलिकति मनोरञ्जन दिने हिसाबले मात्र अथवा अलिकति बोर भइरहेको समयमा पनि आनन्द दिनको निम्ति पनि पार्क आवश्यक छ। यसलाई छिटोभन्दा छिटो यसलाई पार्क रूपमा विकसित गर्न सके यो ठाउँको निम्ति, यो एरियाको निम्ति पनि राम्रो हुन्थ्यो।
त्यसो त हरेक व्यवस्थित सहरका लागि व्यवस्थित पार्क हुनु अनिवार्य मानिन्छ, तर काठमाडौँमा अस्तव्यस्त जीवनशैलीले दिक्क बनेका काठमाडौँवासीलाई स्वच्छ वातावरण र मनोरञ्जनका लागि सार्वजनिक पार्कको चरम अभाव छ। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2071-72 को बजेटमै काठमाडौँमा जग्गा किनेरै भए पनि कम्तीमा 10 स्थानमा उद्यान बनाइने उल्लेख थियो। हुन त सार्वजनिक जग्गा संरक्षण कार्यक्रम अन्तर्गत उपत्यका विकास प्राधिकरणले उपत्यकामा 887वटा खुला स्थानको पहिचान समेत गरेको थियो। खुला स्थानमध्ये केहीमा सार्वजनिक पार्क बनाउने कागजी योजना समेत तयार गरिएको छ। तर यी सबै सार्वजनिक जग्गा न त संरक्षण हुन सकेका छन् न त पार्कका रूपमा व्यवस्थित बन्न नै। आखिर किन त?
यो 10वटा पार्कहरूको त अब यो जमिन अनुसारको कुराहरू हुन्छ कि जमिन अनुसार कति ठाउँमा कत्रो जमिन छ त्यो अनुसारले पार्क बनाउनु हुन्छ। त्यसमा अहिले सङ्घ पार्क सुरु भयो, सङ्घ पार्क सुरु भइसकेपछि यही योजनाबाट नै हामी अगाडि बढ्छौँ। तिनकुनेको त मुआवजा नदिकन केही गर्नै सक्दैन। हेर्नुहोस्, अब पहिलोपट्टि एकैचोटि गर्छु भनेर एकैचोटि हामीले गर्न पनि मिल्दैन।
महानगरपालिकाले उपत्यकाका प्रत्येक ओडामा एक सार्वजनिक पार्कको व्यवस्था हुनुपर्ने बताउँदै आए पनि पार्क निर्माण र भएका पार्कको व्यवस्थापनमा भने चुक्दै आएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड 63 लाख बजेटमा काठमाडौँको नक्साल स्थित नारायण चौरमा 20 रोपनी क्षेत्रफलको नन्दीकेशर बगैँचा बनाए पनि बाँकी स्थानका पार्कहरू योजनामा मात्रै अल्झिएका छन्। करिब 24 रोपनी क्षेत्रफलको कमल पोखरीमा पार्क निर्माण गर्ने र गोकर्ण ल्यान्डफिल क्षेत्रको 247 रोपनी जग्गामध्ये 133 रोपनीमा पार्क र सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण गर्ने सरकारी योजना अहिले अलपत्र छ। चण्डोल विष्णुमती करिडोरमा 3वटा र बागमतीको गुहेश्वरीदेखि टेकुसम्म 25वटा पार्क बनाउने योजना पनि कागजमै सीमित छन्। योजना बन्ने तर कार्यान्वयन नहुने यस्तै प्रवृत्ति रहिरहे हरेक ओडामा पार्क बनाउने सरकारी योजना कागजमै सीमित बन्ने पक्का छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ शान्ता दनुवारको रिपोर्ट।
काठमाडौँमा अस्तव्यस्त जीवनशैलीले दिक्क बनेका काठमाडौँवासीलाई स्वच्छ वातावरण र मनोरञ्जनका लागि सार्वजनिक पार्कको चरम अभाव छ। खुल्ला स्थलमध्ये केहीमा सार्वजनिक हो। हरेक व्यवस्थित सहरका लागि व्यवस्थित पार्क हुनु अनिवार्य मानिन्छ। तर पार्क बनाउने कागजी योजना तयार गरिएको छ, तर यी सबै सार्वजनिक जग्गा न संरक्षण हुन सकेका छन् न त पार्कका रूपमा व्यवस्थित बन्न नै। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।